आजबाट नेपाली चलचित्र 1227 देशभर सोलो प्रदर्शनमा आएको छ। पुस महिनादेखि कुनै नेपाली चलचित्र प्रदर्शनमा नआउँदा यो माघमा रिलिज हुने पहिलो चलचित्र हो। साथै यसले सोलो प्रदर्शन पाएको हो। जोहन योन्जनको निर्देशनमा तयार भएको चलचित्रलाई रेणु राणा, दीपक खतिवडा र रूपक थापाले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्रमा समीर श्रेष्ठ, अभिषेक नेपाल, काजी राणा, अस्मिता लामिछाने, सम्राट थापा, अवोन राज उप्रेती, भीष्म जोशी, अस्मिता खनाल, बीना कार्की लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। कमेडी जनरामा निर्माण भएको चलचित्रलाई अनिस स्याङदेनले खिचेका हुन्। विपिन कार्की स्टारर चलचित्र सेल्फी किङले हाम्रो पात्रोसँगको सहकार्यमा हाम्रो सेल्फी किङ कन्टेस्ट घोषणा गरेको छ। चलचित्रको थिम अनुसार घोषणा गरिएको यो प्रतियोगितामा सहभागी हुन चाहनेले कमेडी हाउभाउमा खिचिएको सेल्फी हाम्रो कम्युनिटी नामक ग्रुपमा पोस्ट गर्नुपर्नेछ। सेल्फी खिच्दा विभिन्न मेकअपको पनि प्रयोग गर्न सक्ने, तर यो नै अनिवार्य नभएको निर्माता सुभाष थापाले जानकारी दिएका छन्। इच्छुकले माघ 5 गतेदेखि माघ 20 सम्म यो प्रतियोगितामा भाग लिन सक्नेछन्। प्रतियोगिताका विजेतालाई कलाकार अनु बरालको एक्टर्स स्टुडियोमा 3 महिनाको अभिनय तालिमको छात्रवृत्ति र अन्य 10 जनालाई प्रिमियरको 2वटा पास दिनेछ। माघ 24 गते रिलिज हुने सिनेमालाई विशाल सापकोटाले निर्देशन गरेका हुन्। एक चर्चित टेलिभिजन हास्य कलाकारको कथा रहेको यो चलचित्रमा अभिनेता विपिन कार्की सेल्फी किङको उपनामले परिचित हास्य कलाकारको भूमिकामा रहेका छन्। दुनियाँ हँसाउने हास्य कलाकारको दुखद भोगाई प्रस्तुति गरिएको चलचित्रमा विपिनका अलावा चलचित्रमा लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन वास्तोला, कमल देवकोटा, राजेश विशुराल लगायतका कलाकारको पनि अभिनय रहेको छ। अभिनेत्री केकी अधिकारीलाई विशेष भूमिकामा पनि देख्न पाइन्छ। चलचित्र प्रसादका निर्माता सुभाष थापा र सोही चलचित्रका निर्देशक दिनेश राउतले संयुक्त रूपमा निर्माण गरेको चलचित्रमा निर्देशक विशालकै लेखन, सुसन प्रजापतिको छायाङ्कन, जीवन थापाको सम्पादन रहेको छ। चलचित्र इन्सा अल्लाह निर्माण नहुने भएपछि निर्देशक सञ्जय लीला भन्सालीका फ्यानहरूका लागि उनको नयाँ चलचित्रको प्रतीक्षा खुबै थियो। उनै सञ्जय यति बेला नायिका आलिया भट्टलाई मुख्य भूमिकामा राखेर गङ्गुबाई कठियावाडी निर्देशन गर्दैछन्। यो चलचित्रको फर्स्ट लुक सार्वजनिक गरिएको छ। चलचित्रको फर्स्ट लुकमा नायिका आलिया भट्टलाई माफिया क्विनको रूपमा प्रस्तुत गरिएको छ। भन्साली ऐतिहासिक तथा फरक कथामा चलचित्र निर्माण गर्न माहिर छन्। यो चलचित्रको कथा हुसेन जैदीको माफिया क्विन अफ मुम्बई नोभेलमा आधारित रहेको छ। चलचित्रको फर्स्ट लुकसँगै यसको प्रदर्शन मिति पनि तय गरिएको छ। यो चलचित्र सेप्टेम्बर 11 तारिकबाट रिलिज हुने यसको निर्माण पक्षले बताएको छ। चलचित्र एक वेश्यालय मालिकको कथामा आधारित रहनेछ।